ठिक छ।
श्री हरि मन्दिर खै र आयोजक चाहिँ श्री हरि मन्दिर, यसको कार्यक्रमको आयोजक चाहिँ। अनि हामीले शिवालय मन्दिरमा अहिले चाहिँ शिवलाई यो चाहिँ कृष्ण जन्मास्टमी मनाउन गइरहेका छौँ। र यसको चाहिँ विशेषता अहिले के छ भने हामी शास्त्र सम्मत मनाउन गइरहेका छौँ। यहाँ चाहिँ पहिलोपटक यो बर्दघाटमा।
यो
यो शिवालय मन्दिर रोज्नुको कारण चाहिँ हामीले चाहिँ हाम्रो भक्तिवेदान्त महाविद्यालय छ शाखा चाहिँ श्री हरि मन्दिरको, त्यहाँ अलिकति साँघुरो भएको कारणले गर्दाखेरि अनि यहाँ भक्तजनहरू पनि अब हल पनि हेर्दाखेरि यहाँ चाहिँ फराकिलो र एउटा आस्थासँग जोडिएको कारणले पनि चाहिँ अनि यहाँ फराकिलो कारणले हामीले यहाँ चाहिँ मनाउन थाल्यौँ।
कसरी मनाउँदै हुनुहुन्छ?
हरे कृष्ण। सम्पूर्ण भक्तजनहरूलाई हामी सबै श्री हरि मन्दिरको तर्फबाट र शिव मन्दिर समितिको तर्फबाट चाहिँ हामी हजुरहरूलाई हरे कृष्ण महामन्त्रद्वारा स्वागत गर्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे कृष्ण हरे राम राम।
त भगवद्गीतामा श्रीकृष्ण भगवानले भन्नुभएको छ 4 अध्यायको 7 श्लोक र 8 श्लोकबाट, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। त भगवानले भन्नुहुन्छ कि जब जब यो धरतीमा अधर्म बढ्छ र धर्मको नाश हुन्छ तब तब चाहिँ म यो धरतीमा अवतरण हुन्छु भनेर भन्नुभएको छ। त भगवान कृष्ण यो धरतीमा अवतरण लिनुहुन्छ, त्यसै कारणले हामी भक्त उहाँहरूको दास सेवक होइन, त उहाँको यो धरतीमा आउने दिनलाई चाहिँ हामी महामहोत्सव श्रीकृष्ण जन्माष्टमीको रूपले चाहिँ मनाउँछौँ। र हाम्रो यहाँ शिवालय मन्दिरमा जन्माष्टमी मनाउने विषय थियो होइन। त यो चाहिँ हामी किन यहाँ मनाइयो भन्दा हाम्रो सुरुमा लन्डन ब्रिज होटलमा बनाउने योजना थियो, तर केही कारणवश बर्दघाटका भक्तहरूलाई त्यहाँ जान पानी पऱ्यो भने अलिकति गाह्रो हुन्छ र उताको भक्तहरूलाई पनि गाह्रो हुन्छ भनेर चाहिँ हामीले फेरि यहीँ बर्दघाटमै मनाउन भक्तिवेदान्त महाविद्यालय हाम्रो छँदैछ, जुन श्री हरि मन्दिर द्वारा सञ्चालित छ एउटा। यो त्यहीँ अगाडि मनाउने प्लान थियो हाम्रो, तर यो जुन मौसम अलिकति खराब खराब भइरहेको थियो, पानी परिरहेको थियो, त्यो हिलो पनि थियो र बाटोको छेउमा पनि थियो। अब केटाकेटीहरू यताउति दौडिरहेको छन्, त्यो अलिकति डेन्जरस पनि भयो। र हाम्रो दिनेश प्रभुजीले भन्नुभयो कि सल्लाह दिनुभयो कि हामी यहीँ शिवालय मन्दिरमा ठुलो हल छ नयाँ, त्यसै कारण चाहिँ अब पानी पऱ्यो भने पनि सुरक्षित हुने भयो र यहाँ पहिले पनि मान्छेले चिनेकै हुनुहुन्छ, यो अब धेरै भक्तहरू जोडिनु भएको छ यहाँ, उहाँहरूलाई सजिलो पनि हुने भयो। त्यसै कारण यो स्थान हामीले चुज गरेको हो। र यो हाम्रो बर्दघाटमा हेर्ने हो भने जन्माष्टमीको कार्यक्रम थुप्रै ठाउँमा मनाइँदैछ अहिले पनि होइन, जस्तै हाम्रो राधाकृष्ण मन्दिरमा पनि मनाइँदैछ, अब मौरामा मनाउँदै हुनुहुन्छ। र हामीले स्वयं भूतामा मन्दिरमा हाम्रो श्री हरि मन्दिर जहाँ छ त्यहाँ पनि मनाउँदैछौँ। तर त्यहाँ चाहिँ अलिकति त्यहाँ पनि त्यही सिचुएसन त्यही नै छ, अलिकति हिलो छ त्यहाँ, पार्किङको लागि हिँड्नको लागि अलिकति व्यवस्थापन छैन राम्रो। र त्यही कारणले चाहिँ हामीले त्यहाँ चाहिँ बिहानको कार्यक्रम त्यहाँ गर्ने भनेछौँ 12 बजीसम्म। यहाँ चाहिँ 7:30 बजी बिहानदेखि नै तपाईँहरूसँग रुटिन छँदैछ, निमन्त्रणा कार्डमा हामीले टाइम टेबल दिएकै छौँ। त बिहान 7:30 बजीदेखि रातिको 12 बजीसम्म हाम्रो कार्यक्रम हुन्छ। र हाम्रो कार्यक्रम किन विशेष छ, अरूभन्दा भिन्न किन छ भन्दाखेरि हामीले चाहिँ यो बर्दघाटमा अहिलेसम्म नभएको शास्त्रलाई आधार मानेर शास्त्रमा जे उल्लेख गरिएको छ, शास्त्रले जे भनेको छ त्यही अनुसार मात्रै हामीले जन्माष्टमी मनाउने गर्छौँ। त यो एउटा उदाहरण पनि हुनेछ र समस्त भक्तहरूलाई चाहिँ के हो त जुन शास्त्रले कसरी मनाउन भनेको छ, कस्तो ढङ्गले मनाउनु पर्छ, किनकि अहिले विकृति धेरै फैलिएको छ। हुन त कलियुगमा अब यो यस्तै नै हो, विकृति फैलिन्छ नै। त धेरै ठाउँमा हामीले जन्माष्टमीमा गयौँ कार्यक्रमहरूमा, तर त्यहाँ हामीले के देख्यौँ भन्दा भोजपुरी म्युजिकमा भजन गाइरहेको छन् र उनीहरू त्यहाँ ज्ञानभन्दा पनि एक्सर्साइज गर्न गइरहेको छन्। त त्यस्तो प्रवृत्ति देखिरहेको छ। र धेरै जस्तो अब यो के भन्छ सोसल मिडियामा पनि अब आउँछन् अब भर्खरको युथहरू, तर उनीहरूलाई नलेजसँग केही मतलब छैन। यो वेद, यो भगवद्गीतामा दिएको ज्ञानहरू, शास्त्रको ज्ञानहरू चाहिँ उनीहरूलाई केहीसँग मतलब छैन। उनीहरूलाई के छ भन्दा टिकटक बनाउने, भिडियो बनाउने, फोटो पोस्ट गर्ने, र त्यही अब त्यो डिस्कोवाला भजनमा चाहिँ नाच्ने गाउने जाने त्यति छ। र यो हामीलाई त्यो चाहिएको होइन। हामीलाई के चाहिएको भने एथेन्टिक आधिकारिक हुनु पऱ्यो नि त। जुन ज्ञान उनीहरूले लिनुपर्ने हो त्यो ज्ञानमा शुद्धता छैन। जुन वेदको ज्ञानहरू छ, शास्त्रको ज्ञानहरू छ, त उहाँहरूले पाउनु भएकै छैन। त यसै कारण चाहिँ हामीले यो ज्ञानलाई यथारूप जस्ताको तस्तै प्रस्तुत गर्नको लागि यो यसरी चाहिँ मनाउने हो है। खासमा चाहिँ यो जुन सहजिया पाराले चाहिँ होइन, यसरी चाहिँ मनाउनु पर्छ भनेर चाहिँ हामीले उदाहरणको रूपमा चाहिँ देखाउनको लागि पनि हामीले मनाउँदैछौँ। अरू केही प्रश्न छ कार्यक्रमको लागि?
कार्यक्रममा के के गर्नुहुन्छ तपाईँहरू होइन? तपाईँ धर्मशास्त्रले
हजुर, तपाईँहरूसँग छ हात हातमै है, हेर्नु होला। बिहान 7:30 बजे, हुन त हाम्रो कार्यक्रम 4:30 बजे नै सुरु हुन्छ र कतिपय भक्तहरू 4:30 बजे नआउनु होला होइन, अब कोही अब ढिलो उठ्नुहुन्छ या केही समस्या हुन्छ उहाँहरूलाई घरायसी कामहरू, त्यसको कारणले नै हामीले 7:30 बजे राखेका छौँ। हाम्रो आरती, मङ्गल आरती भन्छौँ, बिहानको आरती भगवान्को 4:30 बजे ब्रह्म मुहुर्तमा हुन्छ। त्यहाँ चाहिँ सबैजना भक्तहरू आउनुहुन्छ नै हाम्रो। र हाम्रो स्पेसली कार्यक्रम चाहिँ सुरु अफिसियल्ली हुने भनेको 7:30 बजे। त त्यतिखेर हाम्रो दर्शन आरती र गुरु पूजा हुन्छ। दर्शन या आरती मतलब भगवान्को दर्शन गरिन्छ, पट खुला हुन्छ होइन, भगवान्को रूपलाई, भगवान्को वस्त्रलाई, भगवान्को गरगहना सिँगारलाई होइन त्यो हेरिन्छ। र गुरु पूजा, हाम्रो गुरु श्रील प्रभुपाद हुनुहुन्छ, उहाँको पूजा गरिन्छ र हाम्रो गुरु परम्परामा जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरू सबैको पूजा अर्चना हुन्छ। र त्यसै गरी 8 बजे कृष्ण कथा हुन्छ। यो पहिलो प्रवचन हुन्छ है 8 बजे। हाम्रो यसै गरी कृष्ण कथा थुप्रै छ। हजुरको दोस्रो कृष्ण कथा 1 बजे छ र फेरि 6 बजे छ र अन्तिममा हजुरको 9 बजे। त यो यसरी 4वटा कृष्ण कथा छ। हाम्रो मेन यसमा चाहिँ मेन कुरा भनेकै गुदी भनेकै कृष्ण कथा हो। कृष्ण कथा र कीर्तन। र हाम्रो प्रसाद चाहिँ हामी 10 बजेदेखि नै वितरण गर्छौँ दिनैभरि। अब कीर्तन, कथा, प्रसाद र हाम्रो बालबालिकाद्वारा गीताको श्लोकहरू उच्चारण हुन्छ र नाटकहरू पनि हुन्छ, कृष्ण लीलाहरू है। 8 बजे फेरि आरती र कीर्तन हुन्छ, नाट्य प्रस्तुति पनि हुन्छ। र विशेष गरी यो कार्यक्रमको महत्त्वपूर्ण कुरा अभिषेक, भगवान कृष्णको अभिषेक हाम्रो 11 बजेदेखि 12 बजेसम्म हुन्छ। त्यो 1 घन्टाको बिचमा हाम्रो आरती हुन्छ अनि अभिषेक हुन्छ। र त्यो अभिषेकमा चाहिँ अब यो आजसम्म कहीँ पनि यस्तो अभिषेक यो सायद भएको छैन बर्दघाटमा, यो पहिलोपटकै हुन जाँदैछ। र 12 बजे चाहिँ हाम्रो महाआरती र कीर्तन हुन्छ र 12 बजे हाम्रो कार्यक्रम सिद्धिन्छ।
यसरी यो कार्यक्रम सरसर भन्ने कुराको जिज्ञासा हो कि
खर्चको अब धेरैले बाहिर हामीलाई के भन्छन् भने बाहिरबाट पैसा आउँछ होइन, यिनीहरूसँग टन्न पैसा आउँछ, यत्रो भव्य कार्यक्रम गरिरहेको छन्, यो बाहिर सुनिन्छ यस्तो आलोचनाहरू। त अब यसको खर्चहरू कसरी जुटाउने भन्दा हामीहरू लगभग 1 महिना 2 महिनादेखि नै लागिरहेको छ। हामी चाहिँ समग्र भक्तहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, केही कामहरू कार्यमा चाहिँ डेकोरेसन तामझाममा चाहिँ अलिकति बिजी व्यस्त हुनुहुन्छ। हामी अहिले यहाँ जति पनि छौँ हामीहरू दिनरात तपाईँहरूले हाम्रो सामाजिक सञ्जालमा नै हेर्न सक्नुहुन्छ भिडियोहरू। हामी दान सङ्कलनको लागि, लक्ष्मी सङ्कलनको लागि हामी गोपीगञ्ज, भटौलिया अनि हामी ठुटीबारी होइन, इन्डिया पनि गयौँ डोनेसन उठाउनको लागि। त्यो भन्न सकिन्छ कि विदेशबाट पैसा आयो, ठुटीबारीबाट उठाएर लिएर आएको चन्दा कीर्तन गरेर है। त हामी गोपीगञ्ज गयौँ, परासी गयौँ, भुमै गयौँ। त्यसै गरी हरेक घर घर ढोका ढोका दैलो दैलो हामी गएर केही रकमहरू उहाँहरूसँग सङ्कलन गऱ्यौँ। र हामीसँग पर्याप्त छैन, जति पनि हाम्रो खर्च भइरहेको छ पर्याप्त छैन। त यसै मार्फत हामी उहाँ सबैलाई यो
आह्वान
आह्वान गर्छौँ कि यो कार्यक्रमलाई भव्य र सभ्य धुमधाम रूपमा दिव्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि हजुरहरूले पनि दान पुण्य गरिदिनुहोस् है। हामीसँग आर्थिक अभावै छ होइन भन्नुपर्दा।
कतिलाई अभाव भन्ने तपाईँले
हाम्रो हिसाबले भन्दाखेरि त हजुरको हामीले सोचेअनुसार चाहिँ 3-4 लाखमा चाहिँ टुङ्ग्याउने सोच थियो, तर अहिले जुन यो भइरहेको छ अझै बढ्दै खर्चिलो, एकदम खर्चिलो भइरहेको छ। त यसलाई हेर्दाखेरि त धेरै नै जान्छ, 5 लाखभन्दा माथि नै जान्छ।
कति जति सङ्कलन भयो होला भक्तजनहरू आर्थिक सङ्कलन केही
त्यो अब त्यसको चाहिँ जोड घटाउ बाँकी नै छ, अझै खर्च हुन बाँकी नै छ, अझै भइ नै रहेको छ। र यसको चाहिँ अन्तिममा हामीले यो सबै विवरणहरू हजुरलाई बताउने नै छौँ।
अनर्थ नलागोस् यहाँहरू।
क्लियर हुन्छ एकदम सार्वजनिक हुन्छ हजुर।
मजाले जसरी हजुरलाई अहिले बोलाइयो त्यसै गरी सार्वजनिक गरिन्छ।
है।